16औँ कपिलवस्तु महोत्सवमा व्यापार गरेर सन्तुष्ट हासिल गर्नेमा महिला उद्योगी व्यवसायी रहेका छन्। कसैले सहकारीका उत्पादन व्यापार गरेका छन् त कसैले महिला समूहका उत्पादन बेचिरहेका छन्। सहकर्मी शोभा भूषालले स्थलगत रूपमा तयार पारेको एक रिपोर्ट स्मृति बस्यालबाट।
रङ्गशाला जितपुरमा जारी 16औँ कपिलवस्तु महोत्सव 2082मा यस वर्ष स्थानीय महिला उद्योगी व्यवसायीले आफ्ना उत्पादनलाई बिक्री गर्न सक्रिय सहभागिता देखाएका छन्। आफ्नै हातले उत्पादन गरेका सामग्री दर्शक र उपभोक्ता समक्ष पुर्याउँदै उनीहरूले स्थानीय उद्योग तथा सिपलाई जीवित राख्ने काम गरिरहेका छन्। यस्तै मध्येको एक बिहानी सामाजिक उद्यमी महिला सहकारी संस्था कोपवा हो। यस संस्थाकी सञ्चालक तुलसा खनालले सहकारीमा दैनिक दुग्ध संकलन मार्फत तयार पारिने दही, कुराउनी, पनिर, घिउ र नौनी महोत्सवमा बिक्री गरिरहेको बताउनुभयो। महोत्सवको व्यापार पनि सन्तोषजनक रहेको उहाँको भनाइ छ। त्यसैगरी बुद्ध वाटिका अचार उद्योगकी सञ्चालक सदस्य पवित्रा भट्टराईले आफूहरू 6 जना महिलासँग मिलेर अचार उद्योग सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। प्रदेशमै उत्कृष्ट महिला उद्यमीको रूपमा सम्मानित भइसकेको स्मरण गर्दै उहाँले आफ्नो उद्योगमा 25 प्रकारका अचार उत्पादन हुने बताउनुभयो।
हामी 6 जना महिलाहरू मिलेर अचारको उद्योग खोलेका हौँ। प्रदेशमै उत्कृष्ट महिला उद्यमी महिला बनेर बन्ने होइन हामी। हामीले धेरै किसिमका जम्मा 15 आइटमवटा गर्छौँ अनि 20-25 आइटम अचारहरू छ।
यता सिद्धार्थ A1 अचार उद्योगकी शान्ति मल्लले भने 11 वर्षदेखि विभिन्न अचार आइटम उत्पादन र बिक्री गर्दै आएको उल्लेख गर्नुभयो। सिप सिकेर आजको दिनमा आत्मनिर्भर बन्न सफल भएको अनुभव उहाँले साझा गर्नुभयो।
र म विगत 12 वर्षदेखि आफ्नो यो उद्योग चलाएर आइरहेको छु र मसँग थरी थरीका अचार छन्, जस्तै आँप, मिक्स, डल्ले खुर्सानी, मासुको पनि छ, अमलाको छ, खट्टी मिठी 3 थरी छ, मेथीको छ।
त्यसैगरी लकासी अचार उद्योगकी आशा छेत्रीले पनि आफ्नो व्यापार राम्रो भइरहेको बताउँदै महोत्सवमा आएका सबैलाई स्टल अवलोकन गर्न आग्रह गर्नुभयो।
अनि हामीसँग अचार आँप, लप्सी, मिक्स, अकबरे खुर्सानी, लसुन अनि कागती, अमला अनि भरुवा खुर्सानी, टिमुरको छोप सबै धेरै आइटम छ।
महोत्सवमा स्थानीय उत्पादन र महिला उद्यमीहरूको उपस्थितिले स्थानीय स्रोत, सिप र घरेलु उद्योगको प्रवर्धनमा सकारात्मक प्रभाव पारेको आयोजकहरूको भनाइ छ।